आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले यहाँनिर एउटा सुन्दर घर देखिरहनु भएको छ। एकपट्टि साइडमा 20 फिटे बाटो र एकपट्टि साइडमा 13 फिटे बाटो, दुईटै बाटो ढलान रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ 20 फिटे बाटोमा रहेको एउटा सटर सहितको 2.5 तलाको नयाँ घर आएको छ। साथीहरू, नयाँ मापदण्डको घर रहेको छ। एउटा मजाले गाडी राखेर केही बाइक राख्न सक्ने पार्किङ सहितको यो सुन्दर घरभित्र चाहिँ अट्याच बाथरुम सहितको पुरै पार्केटिङ गरिएको मोडुलर किचन सेटदेखि लिएर गएर एकदमै ब्युटिफुल यो घर अर्जेन्ट बिक्रीमा आएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँले यहाँनिर एउटा सुन्दर घर देखिरहनु भएको छ। माथि छतमा पनि पानी फिल्टर, सोलरदेखि लिएर गएर वाटर ड्रमहरू सबै तपाईँले देख्न सक्नुहुन्छ भने टाइल, मार्बल, रेलिङदेखि लिएर सबै एकदम कम्प्लिट रहेको छ। बस्तीको बिचमा तपाईँले देख्न सक्नुहुन्छ भने ठुलो बाटोबाट लोकल गाडी लाग्ने बाटोबाट जम्मा जम्मी 200 मिटरको नजिकमा यो घर रहेको छ। म एकैछिनमा तपाईँलाई घरधनीको नम्बर दिनेछु र तल अर्को बाटो करिडोरको बाटोबाट पनि लगभग 2-3 किता भित्रपट्टि चाहिँ यो घर रहेको छ। भोलिको दिनको लागि चाहिँ करिडोरको बाटोबाट लोकल गाडीहरू त्यहाँनिर चलिहाल्छ। एकदमै नजिकै तपाईँले यो घर देख्न सक्नुहुनेछ है त। ओके, अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु। देखिहाल्नुभयो 20 फिटको बाटो र 13 फिटको बाटो एउटा सटर सहितको चाहिँ यो सुन्दर घर बिक्रीमा आएको छ। दर्शकवृन्द, अब म भित्रका दृश्यहरू तपाईँलाई देखाउनेछु। नजिकबाट हेर्न सक्नुहुन्छ तपाईँले, पुरै काठहरू प्रयोग गरिएको छ भने अगाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ। टक्क एउटा सटर रहेको छ भने अब म भित्र जान्छु र भित्र तपाईँले देख्न सक्नुहुन्छ मजाको पार्किङ स्पेस तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरू, 4 आना क्षेत्रफलमा बनेको हो। तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा पर्दछ। फुटुङको जयन्तीपुरमा रहेको छ। बाहिरपट्टि एउटा बाथरुम तपाईँले देख्नुभयो भने अब म जान्छु भित्रपट्टि साइडमा। एकदमै कलात्मक खालको राम्रो यो मेन डोर तपाईँले देख्न सक्नुहुनेछ है त। यो मेन डोरबाट म भित्र छिर्दछु र यो पहिलो तला चाहिँ पुरै भाडामा गएको हुँदा चाहिँ मैले त्यसलाई देखाइनँ है त। ओके, अब म जान्छु माथिल्लो तलातर्फ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ एकदमै सुन्दर चाहिँ फिनिसिङको साथमा रहेको छ। रेलिङ तल चाहिँ ग्रेनाइटहरू तपाईँले देखिसक्नु भएको छ, एकदमै आकर्षक खालको रहेको छ। र सेकेन्ड फ्लोरमा आइपुगेको छु। तल फ्लोरमा चाहिँ 3वटा कोठा र एउटा चाहिँ तपाईँले सटर देखिसक्नु भएको छ भने यो फ्लोरमा चाहिँ टक्क बाहिर आउने बित्तिकै मैले यो बरन्डा देखाएँ र चाहिँ अब म भित्र छिर्दछु। भित्रपट्टि सुरुमा एउटा ठुलो साइजको लिभिङ रुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यतापट्टि र यतापट्टि साइड छ भने हेर्नुहोस् त, दुईवटा कोठा बराबरको एउटै ठुलो बडेमानको लिभिङ रुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, माथि टक्क चिटिक्क परेको झुमर पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ओके, अब कोठामा हेर्नुहोस् त, लगभग 3वटा त झ्याल नै रहेको छ, एकदमै उज्यालो रहेको छ। र यहाँनिर अर्को एउटा बेडरुम तपाईँले देख्नुहुन्छ। यो चाहिँ मास्टर बेडरुम रहेको छ। अट्याच दराज सहितको चाहिँ यतापट्टि साइडमा चाहिँ अट्याच बाथरुम तपाईँले देख्न सक्नुहुनेछ। एकदमै सुन्दर र एकदमै हाई क्वालिटीका सामानहरू प्रयोग गरेर बनाइएको यो घर चाहिँ साथीहरू एकदमै इमर्जेन्सीमा बिक्रीमा आएको छ। र तल पनि पार्केटिङ गरिएको छ, देख्न सक्नुहुन्छ। र यो लिभिङ रुममा पनि पार्केटिङ गरिएको छ। पार्केटिङ माथि पनि चाहिँ यहाँनिर गलैँचाहरू ओछ्याइएको छ। र अब चाहिँ भने म तपाईँलाई यतापट्टि यो अट्याच दराजहरू, सोकेसहरू तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि साइडमा चाहिँ यो कमन बाथरुम देखाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँले। मजाले चाहिँ कबर्ड बाथरुम रहेको छ भनेदेखि एकदमै हाई क्वालिटीका सामानहरू प्रयोग गरेको छ भन्दै हुनुहुन्थ्यो। र अर्को एउटा कोठा यो देख्न सक्नुहुन्छ तपाईँले, बेडरुम रहेको छ, तर यसमा पनि चाहिँ पार्केटिङहरू गरिएको छ। दर्शकवृन्द, अब म तपाईँहरूलाई लिएर जानेछु माथिल्लो तलातर्फ। हेर्नुहोस् त, एकदमै सुन्दर घर छ, एकदमै नयाँ मापदण्डको घर हो। जम्मा 3 वर्ष मात्रै भएको छ यो घर कम्प्लिट भएको। मैले भनिहालेँ, यो घर चाहिँ साथीहरू दक्षिण र पश्चिम मोहडा फर्केको छ है। र माथि पनि टक्क कालेसहरू पनि होइन, एकदमै सुन्दर छ है। एकपटक अवश्य पनि घर भिजिटको लागि तपाईँ आउन सक्नुहुन्छ है। माथि तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। यो बाहिर जानुभन्दा पहिला तपाईँलाई चाहिँ यो फ्लोरमा रहेको एउटा किचन, डाइनिङ र एउटा बेडरुम छ, त्यसको पनि दृश्य देखाउनेछु। यहाँ चाहिँ माथि पूजा कोठा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, चिटिक्क भगवानको थान। र अब चाहिँ म तपाईँलाई लिएर जाँदैछु किचनतर्फ। यहाँनिर चट्ट लाएर चाहिँ डाइनिङ यहाँनिर रहेको छ। उतापट्टि साइडमा चाहिँ तपाईँले तलपट्टि त टाइलहरू देखि नै हाल्नुहुन्छ। र यहाँनिर टक्क मोडुलर किचन सेट हेर्नुहोस् त, कस्तो मजाको है त। अब यो किचन सेट पछाडि चाहिँ अब म तपाईँलाई अलिकति नजिकबाट देखाउँदछु। टक्क चिम्नीहरू लगाइएको छ, एकदमै सुन्दर यो किचन पछाडि यो यहाँनिरको यो कमन बाथरुमलाई देखाउँदछु र अर्को एउटा बेडरुम पनि रहेको छ माथि टपमा, त्यसको दृश्य देखाउँदछु। दर्शकवृन्द, मैले भनिहालेँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङको जयन्तीपुर टोलमा रहेको छ। अर्को एउटा बेडरुम तपाईँले यहाँ देखिरहनु भएको छ। यसमा पनि तल पार्केटिङ गरिएको छ दर्शकवृन्द है त। यो चाहिँ 4 आना क्षेत्रफलमा बनेको हो, एउटा सटर र 10 कोठा रहेको छ। 2078 सालमा बनेको घर हो, अति नै आकर्षक घर रहेको छ। एट्याच बाथरुम सहितको तपाईँले देखिहाल्नुभयो पार्क।
पार्केटिङ, मोडुलर किचन हैन, रेलिङ, ग्रेनाइटदेखि लिएर गएर चिटिक्क परेको यो माथि म छतमा आइपुगेको छु। छतमा पर्ने सोलरहरू, वाटर फिल्टरहरू सबै तपाईँले देख्न सक्नुहुन्छ। पानी रिजर्भ ट्याङ्क पनि रहेको छ भने यही नै सुन्दर घर चाहिँ बिक्रीमा आएको छ दर्शकवृन्द। र ढल सप्लाई भएको छ, लाइनको पानीको पनि सुविधा रहेको छ, तातो चिसो पानीको व्यवस्था एकदमै मिलाएर चाहिँ यो नयाँ घर अर्जेन्ट बिक्रीमा आएको छ र मूल्य चाहिँ 2 करोड 62 लाख रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ है त। अब यो एरियामा जग्गाको रेट 35 प्लस चलिरहेको छ प्रत्येक आनाको र 4 आना जग्गा र बनेको घरको रेट हो र पक्कै पनि रेट मिलाएर दिनुहुन्छ। तपाईँले चाहिँ जग्गा धनीको सम्पर्क नम्बर माथि देखिरहनु भएको छ, घरधनीको सम्पर्क नम्बर, उहाँलाई फोन गर्नुहोला। घरधनीको सम्पर्क नम्बर 9843216499, 9841126534 र 9841697924 रहेको छ। कुनै पनि नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर घरलाई खरिद गर्नुहोला। साथै त्यो चाहिँ माछापोखरी चोकबाट लगभग 3.5 किलोमिटरको दूरीमा पर्दछ है त, फुटुङको जयन्तीपुर टोलमा है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ घरको दृश्य। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।